हामीसँग कुराकानीको निम्ति डाक्टर हिरालाल भुजेल हुनुहुन्छ र म तपाईँहरूको साथमा सुमन श्रेष्ठ उपस्थित भएको छु। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
ममता काफ्लेको विषयमा लामो समयदेखि बोलिराख्नु भएको छ, अहिले पनि बोलिराख्नु भएको छ। ममता काफ्लेको अहिलेसम्म सास अथवा लासको प्रमाण भेटिएको छैन। यो सँगै विभिन्न चर्चा परिचर्चा नयाँ नयाँ प्रश्नहरू उठिरहेका छन्। कसरी हेर्दै हुनुहुन्छ यो घटनालाई डाक्टर साहब हजुरले?
अब यो ममता काफ्ले चेलीको विषयमा म मात्रै बोलेको होइन, आम मिडियाकर्मीहरू पनि र ठुला ठुला मान्छेहरू र आम नेपाली जनताहरूले चाहिँ दिल दुखाएको छन्, चित्त दुखाएको छन् र मैले पनि दिल दुखेको छ, चित्त दुखेको छ।
पक्कै पनि हो।
अब तपाईँको प्रश्नमै आउँ।
हजुर।
तपाईँको यो जुन एकजना ममता काफ्ले भन्ने काभ्रे जिल्लाको पनौतीतिरको ठ्याक्कै ठेगाना थाहा छैन, त्यताको चेली एउटा आफ्नो भविष्य खोज्दै उहाँ पुगिन्। कोसँग पुगिन्? नरेश भट्टसँग पुगिन्।
नरेश भट्टसँग, आफ्नो श्रीमानसँग।
कहाँबाट पुगिन्? मोबाइलको फेसबुकबाट पुगिन्।
हो हो हो, पक्कै पनि।
बुझ्नुभयो? मैले जानेको यही हो, पुगिन्।
हजुर
अब हाम्रो देश नेपाल कस्तो छ भने हजुर, अमेरिका, जर्मन, जापान भयो भने यहाँ एउटा बाहुन पौडेलको छोरी एउटा अमेरिकाको अमेरिकनले बिहा गर्न थाल्यो भने ऊ चाहिँ हिन्दू धर्म मानिरहेको हुन्छ, पुरा जनै पूजा दिएर होइन, सूर्यलाई दर्शन गरेर गइरहेको हुन्छ।
हजुर। अँ
तर अमेरिकाको एउटा क्रिस्चियनको छोरोले चाहिँ उसलाई मन परेर बिहा गर्नु पऱ्यो भने यहाँ बोलाएर माला लाएर बैठक कोठामा राखेर किचनमा लगेर एकदम स्वागत गरेर
अँ हजुर।
खुसी भएर खपिसक्ने गर्दैन होइन, नौटङ्की गरेर गर्न थाल्छ।
अँ, नौटङ्की गर्न थालिहाल्छ।
अब दुःखदायी विडम्बना, चिन्ता, पीडा आफ्नो ठाउँमा छँदैछ। यो ममता काफ्ले भन्ने बहिनीमा पहिला जाउँ है, यिनले चाहिँ त्यो यो नरेश भट्टसँग जुन फेसबुकमा एड भइसकेपछि उनले कुराकानी गर्दै गर्न उनले त्यहाँ चाहिँ जुन उहाँ गइन्, उनले उहाँ भविष्य खोज्दै छिन्, एउटा बच्चा पनि जन्म्यो, विवाह पनि भयो, सबै भयो, त्यतातिर नजाउँ।
हजुर हजुर।
अब जुन घटनैतिर जाउँ,
हजुर,
यो घटना चाहिँ कसरी भयो म सिधा कुरा भनौँ हजुर, म त ठोकेरै भनिदिन्छु, यो नरेश भट्टले मारेकै हो, मारेकै हो।
पक्कै पनि मारेकै हो।
किन
आधारहरू के के छन् डाक्टर साहब?
सुन्नुहोस् न, आधार के, उही ठाउँ उही गाउँ,
अँ
एउटै बेडमा सुत्ने श्रीमती 5-5 दिनपछि चाहिँ पुलिस प्रशासनमा गएर रिपोर्ट हाल्न जान्छ, जबकि एक घन्टा श्रीमती छोरी पनि तिमी कहाँ छौ भनेर हामी पनि सोध्छौँ।
अँ हो, साधारण मान्छेले त्यो सोध्छ।
बुझ्नुभयो? सोध्छ नि, जसले अब आफ्नो नआउने बित्तिकै कहाँ छौ भनेर सोध्छ भने 5 दिनसम्म यो मान्छे 5 दिनसम्म खुब प्लान बनायो होइन।
एक घन्टा सम्पर्कमा नआउनु बित्तिकै तिमी कहाँ छौ, किन ढिलो भयो भनेर त्यो सामान्य जिज्ञासा रहिरहन्छ। अँ
अब त्यहाँको पुलिस प्रशासन कानुनभन्दा म जान्ने मान्छे त होइन, मेरो व्यक्तिगत तपाईँले जुन सोधेको प्रश्नको जवाब दिएको होइन।
हजुर,
भोलि अब त्यहाँको कानुनले चाहिँ ठोस गर्ला, मेरो शङ्का त गर्न पाइन्छ नि, फेरि शङ्का मात्रै होइन, 100% ठोकुवा मेरो यही हो है, म व्यक्तिगत कुरा है यो।
पाइन्छ। हजुर,
फेरि यो यसले चाहिँ किन मार्यो भने नि, यो महिलाहरू चाहिँ यो धरती माता हुन्।
किन मारे त नरेशले? लु सर, के छ आधार?
महिला भनेको चाहिँ हाम्रो चाहिँ मेरो जीवनको श्रीमती भन्ने बित्तिकै आधा अङ्ग हो क्या हजुरको।
हो नि।
श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ।
हजुर,
सरी। अब जुन उसले 3टा छुरी किनेको छ,
हो, प्रहरी प्रतिवेदनमा त्यो देखिएको छ।
3टा छुरी किनेको छ, त्यसको पछि त्यही जुन उसको रुम हो त्यहाँ ती लत्ता कपडाहरू छटपट्ट भएको छन्, त्यहाँ ब्लड छ, त्यो ब्लडको चेक भएको छ। अब कानुनले के खोज्यो भने डेड बडी खोज्यो क्या,
लासै नभेटिकन त मृत्यु भन्ने प्रमाणित गर्न सकिएन नि त।
डेड बडी। अब सुन्नुहोस् न, यहाँ
यो घटनामा डाक्टर साहब मैले यहीँ रोकेर यहीँबाट कन्टिन्यू गर्दा जस्तो हुन्छ लाग्यो। एकजना शङ्कास्पद तेस्रो स्त्रीको प्रवेश यो घटनामा भएको छ। प्रहरीले बडो शङ्कास्पद नजरले त्यो स्त्रीलाई हेरेको छ, सोधपुछहरू गरिराखेको छ। उनी चाहिँ ममता काफ्लेको एकदमै निकटका व्यक्ति हुँ भन्दै उनले अभियानहरू पनि चलाए, रोही कराई गरेर यसो खोजे जस्तो पनि गर्यो। तर पछिल्लो समय प्रहरीको दाबी के छ भने उनी चाहिँ ममतासँग भन्दा बढी नजिक चाहिँ उनका श्रीमान नरेश भट्टसँग थिए। गोप्य रूपले भित्रभित्रै कुराकानी गर्ने, भेटघाट गर्ने त्यो किसिमको गोप्य सम्बन्ध थियो भनेर प्रहरीले भनिराखेको छ। यो के हुनसक्छ डाक्टर साहब?
अब सुन्नुहोस् है त यो कुरा हो, यही कुरा हो प्रमाण,
यसले कतै ममता काफ्ले बेपत्ता हुनलाई, हत्या हुनलाई यसले कतै ट्रिगर गर्यो कि, मोटिभेट गर्यो कि?
प्रमाण नै यही कुरा हो।
हजुर।
केसम्म भनेको छ त्यो नरेश भट्टले भने नि, अब अलि अपशब्द त होला त्यो, यो ममता काफ्लेलाई नरेश भट्टले के केसम्म कुरा छ थाहा छ? यो मेरो श्रीमतीले लिएको पैसा ऋण मैले तिर्नुपर्छ कि पर्दैन,
गुगलमा खोज्यो,
गुगलमा तिर्नुपर्छ कि पर्दैन,
मृत्यु भयो भने मैले कति समयपछि बिहे गर्ने, हो यो खोजेको छ डाक्टर साहब।
कति समयपछि बिहे गर्न पाउँछु मृत्यु भएको होइन। अनि त्यसको अर्को पछि अब यो घर गाडी बेचेको होइन, गाडी बिक्री गरिसकेको, घर पनि बेच्न खोजेको, र अनि तिमीले भन्दा त मलाई धेरै माया ममता होइन, अब सम्बन्ध राम्रो, मलाई चाहिँ एकदम फ्रेस राख्ने होइन, यहाँ मलाई अमेरिकनी केटी छ भनेर भनेको, तँभन्दा राम्रो उसले गर्छ मलाई भनेको, यी कुराहरूले नै पुष्टि हुन्छ उसैले मारेको। र म एउटै कुरा भनौँ, बलात्कार गरेको राजी खुसीले हो कि बिराजीले हो भन्ने कुरा एउटै घटनाबाट थाहा पाइन्छ। ती महिलाको हात कहाँ थियो भनेर सोधेपछि ती महिलाको हात छातीमाथि थियो भनेपछि त्यो के हो? सहमतिले बलात्कार, त्यो बलात्कार भएन, सहमतिले सेक्सुअल सम्बन्ध भयो भनेको जस्तै यो 5 दिनपछि श्रीमती एकै रात हराएपछि त खोज्छ मान्छेले, 5 दिन पछाडि खोज्न जान्छ, 5 दिन पछाडि रिपोर्ट गर्न जान्छ।
हजुर।
यो मान्छे फेरि त्यहाँको सेना प्रहरीमा जाहिर खाएको मान्छे, यसले त लासै बेपत्ता पारिदियो क्या है।
त्यो लास कहाँ होला त डाक्टर साहब? तपाईँ पनि मेडिकल फिल्डको मान्छे, के हुनसक्छ?
मेरो अनुमानमा यसले यहाँ सुन्नु न सर, तपाईँहरूलाई पुरानो घटना थाहा छैन यहाँ।
कसरी यो शरीरलाई बेपत्ता यस्तो प्रहरीले खोज्दा पनि नभेट्ने गरी बेपत्ता पार्न सक्छ?
एकचोटि यो मकान यतातिर यहाँ नेपालमै ठाउँ नभनौँ फेरि त्यसले चाहिँ अब बेइज्जत पनि पार्ला, नेपाल पनि यो त मिडिया हो है।
हजुर
नेपालमै, नेपालकै कुनै जिल्लामा त्यो 60 काटेको मान्छेलाई सबै थाहा छ।
हजुर
पञ्चायती कालमा 45 सालभन्दा अगाडि एकजना सौताको रेसिपीमा 1.5 वर्षको बच्चालाई चाहिँ तपाईँको पुरा काटेर चोक्टा चोक्टा पारेर तपाईँको प्रेसर कुकरमा गालेर श्रीमानलाई खुवाएको घटना छ नेपालमा, एक आफ्नै बच्चा है।
हजुर। आफ्नै बच्चा? ओहो।
त्यो एउटा घटना। अर्को घटना, रञ्जन कोइरालाले श्रीमतीलाई मारेर पुलिस प्रहरीको हाकिम, अब हेर्नुहोस् है देशको प्रहरी कस्तो होइन, जसले मलाई शान्ति सुरक्षा दिने रञ्जन कोइराला जस्तो पुलिस प्रशासनको मान्छेले श्रीमतीलाई मारेर पोको पारेर पेट्रोल खन्याएर होइन यता जङ्गलतिर लगेर फालेर होइन, अनि भोलिपल्ट डह्रो कि डरेन भनेर हेर्न गएर अनि फर्केर आउँदा थामकोटमा समात्दा यसो गाडीमा हेर्दा रगत भेटियो, त्यहाँबाट पौरो परेको रञ्जन कोइराला, बुझ्नुभयो?
अँ अँ हजुर।
हो, यो नरेश भट्टले पनि यो ममता काफ्लेलाई उसैले मारेको हो, उसैले मारेको हो, उसैले मारेको हो। त्यो नरेश भट्टलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र उसको फ्यामिलीलाई सुद्धा कारवाही हुनुपर्छ।
लास खोइ त डाक्टर साहब, यो पो पीडाको विषय भयो त।
यसमा अब लास्टको कुरा आउँदैछु म। उसले भन्छ, उसैले भन्छ, उसैले भन्नुपर्छ सर, उसैले भन्नुपर्छ, उसैले भन्नुपर्छ, उसैले भन्नुपर्छ।
अन्तिम संस्कार त गर्नु पर्यो, उनको काजक्रिया गर्नु पर्यो। उनी त मैले मारेकै होइन, म त मेरो श्रीमतीलाई अत्याधिक प्रेम गर्छु भन्दैछन् नि अहिलेसम्म।
त्यो गफ मात्रै गरेर हुँदैन नि हजुर, भोलि बोली वचनका कुराहरू हुन्छ। त्यो छुरी किन तिनवटा किनेको?
अँ
मान्छेले तरकारी काट्नलाई छुरी एउटा किन्छ, तिनवटा किन किनेको? त्यो तन्दामा ती ब्लड कहाँबाट आयो?
हजुर।
त्यो गाडी कहाँसम्म गयो? अहिले त त्यो यो हाम्रो नेपाल जस्तो होइन के। नेपालमा चाहिँ के गर्छ भने एकजना अपराधीलाई लगेर गरे थुनेपछि ड्यामका ड्याम कुटेर हो भन्छस् कि भन्दैनस्, हो भन्छस् कि भन्दैन, ड्यामका ड्याम कुट्ने अनि पेस्तोल कञ्चनमा तेर्स्याउने, मर्नु कुटै खानु र मर्नु भन्दा त बरु हो भनिदिन्छु भनेर कायल गरेर लगेर गर्ने हो नेपालको प्रहरी त।
अँ गल्ती नै नगरेको भए नि हो हो भनेर बनाइहाल्ने।
त्यो छानबिनै नगरिकन। अहिले ती त्यस्ता गल्तीमा परेका, गल्ती नगरिकन परेका चाहिँ धेरै छन् अहिले जेलमा।
अँ
नेपालको प्रहरी त्यस्तो हो। म त विश्वास गर्दिनँ नेपाल प्रहरीलाई, म राम्रो नि भन्दिनँ।
तर एसियाकै उत्कृष्ट प्रहरी भन्छ नि त नेपाल प्रहरीलाई।
त्यो हो, त्यही भएर हो, त्यही भएर भने। अब मलाई समातेर लान्छ, अब मलाई ड्यामका ड्याम कुटेर चाहिँ खोर्सानीको धुवा नाकमा लगाइदिने, कुट्ने, पिट्ने, पेस्तोर कञ्चनमा तेर्साइदिने भन्दा त बरु म हो नै भन्छु भनेर हो भन्छ डराएर।
हजुर। डराएर तर्सेर।
ल जनताको सामु आएर छानबिन गर्नुपर्छ नि। नेपालको प्रहरी प्रशासन है सही ढङ्गले गर्न पाउँदैन के, यहाँ राजनीतिक दबाब पर्छ। राजनीतिक दबाब परेपछि अनि त्यहाँबाट उसलाई बाध्यता पर्छ नेपाल प्रहरीलाई। तपाईँले भने जस्तो नम्बर वानमा हो, ऊ सही ढङ्गले छानबिनै गर्न पाउँदैन क्या, दबाब राजनीतिक दबाब पर्छ हो।
दबाब छ यहाँ है। अमेरिकामा त त्यो दबाब छैन नि त नेपाल जस्तो, स्वतन्त्र भएर काम गर्न पाइराखे, तर पनि लास भेट्न सकेन, खोजेको खोजै छ, 2 महिना लाग्यो।
अब दबाब छैन नि। अब सुन्नुहोस् है त, अब सुन्नुहोस्, त्यहाँ अर्को कुरा छ, त्यो पनि त प्रहरीमा जाहिर खाएको मान्छे, सेनामा, सेना प्रहरीमा केमा हो मलाई ठ्याक्कै थाहा छैन है, जाहिर खाएको त हो नि त्यो मान्छे चाहिँ। अब तपाईँको त्यहाँ त सेनाकै बदनाम हुन्छ
हजुर
होइन, सेनाको नि बदनाम हुन्छ नि। त्यो सेनाहरूले चाहिँ त्यो उसको बदनाम होला भनेर नि त्यहाँका यहाँबाट गएका त्यहाँ नेपालीहरू छ नि है, नेपालीहरूले चाहिँ धेरै मेहनत धेरै परिश्रम गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ क्या, बुझ्नुभयो।
हो हजुर
अनि फेरि अर्को कुरा, नेपालबाट गएका विदेशमा गएका चेलीबेटीहरू कोही पनि सुरक्षित छन् जस्तो मलाई लाग्दैन, म तिनीहरू सुखी छन् पनि म भन्दिनँ।
हजुर
किन भन्दिनँ भने भाँडा माझेको फोटो चाहिँ हाल्दैन, गाडी किनेको फोटो चाहिँ हाल्छ है। अब विदेशमा गएर नातिलाई तेल लगाइरहेको फोटो हाल्छ टेलिभिजनमा गएर। हाम्रो नेपाली यति तल्लो लेभलको छ, यति तल्लो लेभलको छ। हेर्नुहोस्, म दुःख पीडाका साथ उच्च मनोबल, उच्च राष्ट्रियता बोकेर हिँडेको मान्छे, अब उहाँहरूले गर्दाखेरि मैले पनि म तल गिर्नु परिरहेको छ, आम नेपाली तल गिर्नु परिरहेको छ। किन थाहा छ हजुर? गरिबी भइसकेपछि त विदेशै त जाने होइन र।
हजुर
अलि धनी जापान अमेरिका धेरै पैसा तिरेर गएको होला, अलि गरिब खारीमा गएको होला होइन र। तर कसैको जीवन, चेलीबेटीहरूको जीवन विदेशमा पनि सुरक्षित छ जस्तो मलाई लाग्दैन। यो घटनाले पनि देखा, यो घटनाको लगत्तै अर्को घटना पनि घट्यो नि त्यहाँ, मुना पाण्डेको नि हत्या भयो होइन।
हजुर मुना पाण्डेको पनि त्यसै गरी हत्या भयो। हजुर
यसो हुँदा नेपाली चेलीबेटीको विदेशमा जीवन सुरक्षा छ जस्तो मलाई लाग्दैन, यो छैन पनि। पैसा मात्रै कमाएर नै अर्थ हुँदैन नि त सर, पैसा मात्रै कमाएर अर्थ हुन्छ।
हजुर
अहिले हजुरहरूको यो क्यामेरा म माथि तेर्सिरहँदा म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु, सोधौँ।
हजुर
एउटा यो काठमाडौँमा अथवा अमेरिकामा 20वटा घर भएको मान्छे इज्जतदार कि यो भुइँ मान्छे हिरालाल भुजेल चाहिँ इज्जतदार बताइदिनुहोस् त मलाई।
घर हुँदैमा कोही इज्जतदार हुँदैन नि डाक्टर साहब, त्यो त उसले गरेका कर्मले, जनताले, मानिसहरूले, वरपरका मान्छेले गर्ने रेस्पेक्टले ऊ इज्जतदार हुन्छ नि, घर हुँदैमा इज्जतदार मानिँदैन।
होइन, त्यो को हो भन्नु पऱ्यो नि तपाईँले, होइन नि? तपाईँले दुईजना मान्छेमा एउटा हिरालाल भुजेल, एउटा 50वटा घर भएको अर्को हिरालाल चाहिँ बस्नेत, को चाहिँ होला त? अब सफल त ऊ होला नि, म चाहिँ असल हो क्या। सफल र असल फरक विषय हुने। हेर्नुहोस्, सफल जो कोही हुनसक्छ, असल हुन सक्दैन। असल हुन गाह्रो छ, सफल त जो पनि हुन्छ। सफल हुन के गाह्रो छ? मैले धेरै थोर पढेलेखेको मान्छे हो होइन, धेरै थोर जग्गा जमिन भएको मान्छे हो, पैसा नभए भने एउटा व्यापार बिजनेस गर्नलाई त एउटा खेत धितो राख्छु, गएर चाइनाबाट 2 ट्रक जुत्ता ल्याउँदा अहिले दसैँ लागिरहेछ, 20-50 लाख कमाइ भइहाल्छ,
पक्कै पनि हो।
गाह्रो छैन नि।
हो
तर म एक पागल मान्छे हो, म पागल हो। पागलको अर्थ सुन्नुहोस् है, पागल, म एउटा पागल हो।
हजुर
विज्ञहरू पागलै हुन्छ प्रायः। पागल भनेको यो धरतीमा म पाहुना हो केही दिनको, पा भनेको पाहुना, ग भनेको गन्तव्य, ल भनेको लक्ष्य। म त्यो पागल हो, म कुनै त्यस्तो ठुलो मान्छे होइन, म एउटा पागल मान्छे हो।
हजुर
अब मैले जति जानेको कुरा यहाँलाई मैले दिएँ, केही सोध्नु छ भने भन्नुहोस्।
हजुर। जस्तो कि पछिल्लो हामीले पाएको जानकारी अनुसार अमेरिकामा छोरा जेलमा हुनुहुन्छ। पछिल्लो पाएको जानकारी अनुसार अमेरिकन प्रहरीले चाहिँ नरेश भट्टको परिवारसँग पनि सोधपुछ गर्ने कुनै तरिका खोज्दैछ, सोधपुछ गर्ने, उहाँहरूलाई पनि अनुसन्धानमा तान्ने कुराहरू भइरहँदा धेरैजनाले चाहिँ नरेश भट्टको परिवार इन्डियातिर भाग्यो भन्ने खालका भ्रम पनि फैलियो। तर पछिल्लो त्यहाँका छिमेकीहरूले के भन्दै हुनुहुन्छ भने उहाँहरू कहीँ भाग्नु भएको छैन, नेपालमै हुनुहुन्छ। भाग्ने मान्छे भए घर बन्द गर्थे होला, निराश हुन्थ्यो होला, तर उहाँहरू त बडो आनन्दका साथ तिज मनाउनु भयो, राम्रैसँग कार्यक्रम गर्नुभयो, कार्यक्रममा सहभागीहरू भइराख्नु भएको छ, उहाँहरू त खुसीका साथ कार्यक्रम गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ।
त्यो तपाईँलाई एउटा उखान सुनाइदिनु पर्ने हुन्छ मैले, यसको जवाब छ।
यसले के सन्देश दिन्छ सर? सुनौ प्लिज प्लिज।
पशुपतिमा एउटाको बाउ मरेछ, अनि बेसरी पीडा गरेर छोरा रोयो, अनि अर्को साथीले गएर उसलाई सम्झायो।
यस्तो चिन्ता नगर, सबैको जाने बाटो एउटै हो, यस्तो घात गरेर नरो, रुनु पर्दैन, हामी छौँ भन्यो। बुझ्नुहोस् है, अलिक गइरहेछन्।
हजुर हजुर।
अनि केही दिन पछाडि जो सम्झाउने मान्छेको उसैको बाउ मरेछ क्या।
अँ।
अनि अस्ति मेरो बाउ मर्दाखेरि त तैँले त मलाई नरो नरो भनेर भन्थिस्, अहिले त आफै रुँदैछस् त बेस गरी किन भनेर सोधेको। उसको छोरी मर्या त होइन, उसको त जेल मात्रै पर्या हो। अनि उसले त आनन्दले तिज मनायो, अब दसैँ पनि मनाउँछ। यो ममता काफ्लेले न्याय पाउँदिनन्, यिनले न्याय पाउँदिनन्।
न्याय पाउँदैन है।
मलाई चिन्ता चाहिँ ती बाँचेको छोरी छन् नि
हजुर। के त त्यो छोरीको भविष्य के त? हजुरआमा र मामा पुग्नु भएको छ लिनलाई।
हो। अब यहाँ कुरा सुन्नुहोस् है।
हजुरआमा र मामालाई पनि त्यहाँको स्थानीय मिडियाले बताए अनुसार त नरेश भट्टले अदालतमै खाउँला जस्तो गरी हेऱ्यो, रिस आयो भन्ने कुरा छ। के त यो?
अब उसको त्यो एउटा नरपिचास हो, यो नरेश भट्ट भन्ने मान्छे नरपिचास हो, बुझ्नु भएन।
हजुर हजुर।
यो भट्ट भन्ने त यो पहिल्यै चोर हुन् यिनीहरू, सबै चोर, एउटा मात्रै होइन।
हजुर।
भट्ट कसलाई भनिन्छ थाहा छ?
अँ।
दरबारभित्र त्यो पूजा गर्ने भट्ट हुन्छ नि, पूजा गर्ने, बाहिर देखाउने चाहिँ पूजा गर्ने, भित्रभित्र चाहिँ मान्छे मार्ने हो यिनीहरू, देखावटी हो यिनीहरू।
हजुर। अँ। हजुर।
यो जातै राम्रो जात होइन।
अँ।
तपाईँलाई अझ अर्को कुरा भन्नु, यिनीहरू यति क्रूर हुन्छ है। तपाईँ यिनीहरू मुस्लिम समुदायको,
तर यिनीहरू त हिन्दू हुन् नि त अहिलेको अवस्थामा त।
हिन्दू त कोही पनि छैन नि हजुर यहाँ। ऊ त वेदको किताबमा हिन्दू भनेको शब्द तपाईँ देखाउनु, अहिले भर्खर म तपाईँसँग भाँडा मान्न जान्छु, देखाउँ म पुस्तक। बिन्दा खै त्यो वेदको किताब।
होइन, त्यो आवश्यक पर्दैन डाक्टर साहब।
अरू कुरा छ नि यहाँ सर, वेदको किताबले कुनै पनि पितृ संस्कार गर्नु भनेको छैन। यो ठग बाहुनहरूले पछि संस्कार ल्याएको। वेद भनेको त विज्ञान हो, विज्ञान भनेको आविष्कार हो, बुझ्नुभयो? वेद थाहा छैन, त्यत्तिकै हावामा बोलेर कुरा गरेर मान्छे ठगेर श्राद्ध गरेर होइन, मान्छे ठगहरू हुन् हजुर यिनीहरू, बुझ्नुभयो? यो भट्ट पनि ठग राम्रो कि चोर राम्रो?
छोरै राम्रो होला नि त्यो त।
हो, चोर चाहिँ राम्रो, ऊ त खान्न परेर चोरै हुन्छ, ठगले त ठगिरहन्छ। ऊ त्यो सम्पत्तिका कारणले दोस्रो अर्को महिलासँग लागेका कारण यो ममता यो काफ्ले हो क्यारे होइन, ममता काफ्लेको हत्या गर्यो मान्छेले।
अर्कोसँग लागेको कारण।
एक हो, दुई हो, तिन हो, यो मान्छेलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, यसको फ्यामिलीलाई पनि हुनु पर्यो, किनकि त्यहाँ दाइजोको कुरा आएको छ यसको फ्यामिलीबाट। यसको आमा छोराको, यो नरेश भट्टको आमालाई शुद्ध, बाउलाई शुद्ध, दिदीबहिनीलाई शुद्ध पनि छानबिनको दायरामा लानुपर्छ
यो कुरा खुल्छ त डाक्टर साहब?
हजुर।
यदि परिवारसँग अनुसन्धान गरियो भने कतै नरेश भट्टको श्रीमती अथवा ममता काफ्लेको हत्या दाइजो नपाएकै आक्रोशमा रिसमा भएको हो भन्ने खुल्न सक्छ?
त्यहाँ दाइजोको कुरा पनि छ सर, त्यो जुन मिडियामा उसको काकाहरूले बोलेको कुरै सुनेको छु मैले, मिडियामै आएको छ
हजुर। होइन, हामीले नै गरेको अन्तर्वार्ता हो त्यो।
हो, मैले हेरेको थिएँ।
हजुर।
अनि यो तपाईँको अब चाहिँ हाम्रो नेपालका युवा भाइ बहिनीहरूले धेरै कुरा सोध्नुपर्छ, बेसी जस्तो युवतीहरूले। अमेरिकामा त्यो पिआर भएको भएपछि जस्तो भए पनि भइहाल्ने के, त्यहाँ के काम गर्छ, कस्तो छ, उसको ब्याकग्राउन्ड फ्यामिली के छ बुझ्नु छैन, सबै अमेरिकामा भाँडा माझिया छ होइन, भाँडामा अर्काको नोकर बर्ने मुलाहरूसँग के हुन्छ, न इज्जत हुन्छ, बेसी भए दुई चार पैसा होला। अमेरिकामा घर उसै पाइन्छ, हाम्रो पनि छोरा भतिजा छन्, सबैको घर छ हजुर त्यहाँ। त्यो त्यहाँको एउटा जागिर भइसकेपछि घर दिइहाल्दो रहेछ क्या त्यहाँ त। म त पहिला त निकै के हो अमेरिकामा घर छ भने ठान्थेँ म, पछि बुझ्दै लगेको त त्यो $30 $40 मासिक तिरेपछि घर गाडी सबै पुर्याइदिँदै रहेछ क्या त्यहाँ त। त्यस्तो हो रहेछ नि त्यहाँ। त्यहाँको त्यो नेपाली त्यहाँ आजीवन नोकर हो, आजीवन नोकर हो, दासी हो, सबै नेपाली त्यहाँ दासी हुन्।
दास बनाउने नयाँ शैली हो।
जति फुर्ती गरे पनि म चाहिँ राम्रो मान्दिनँ।
अब यति बेला परिवार त अकाट्य पीडामा हुनुहुन्छ होइन, अत्यन्तै पीडामा हुनुहुन्छ। के भन्नुहुन्छ त परिवारलाई? आमा र मामा त उता पुगिसक्नु भएको छ।
उहाँको परिवार मात्रै होइन, नेपालको एउटा चेली भविष्य खोजेर जानी नजानी त्यहाँ गइन्, उनको त्यहाँ पुगेर हत्या हुनु भनेको त यो नेपाल पुरा रोएको छ नि हजुर।
हजुर।
नेपालको मन रोएको छ। नेपाली आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, म लगायत हजुर सबै हामी पीडामा छौँ नि। त्यो नभएको भए आज हामी यसरी अन्तर्वार्ता लिँदैन थियौँ नि त, होइन र?
हजुर।
पीडा दुःखदायी भएर नै हो नि। यो पनि त हजुरलाई धेरै मिहिनेत पर्छ, होइन?
हो।
मलाई पनि मिहिनेत परिरहेछ, केही मान्छेले चाहिँ जानुन् बुझुन् भनेर म पनि त मिहिनेत गरिरहेको छु, होइन? समय त सबैको अमूल्य हुन्छ, होइन?
हजुर।
यो जिन्दगी मान्छेलाई थाहै हुँदैन। हेर्नुहोस्, म त फुल हुँ फुलिदिन्छु, म त फुल हुँ फुलिदिन्छु थरी थरीका सुगन्ध दिएर, म त फुल हुँ फुलिदिन्छु थरी थरीका सुगन्ध दिएर, थाहा छैन मलाई भोलि बिहान मन्दिरको शिरमा हुन्छु वा लासको शरीरमा हुन्छु, थाहा छैन मलाई, म त फुल हुँ सुगन्ध दिन्छु थरी थरीका।
हजुर। वाह।
बुझ्नुभयो? यो शरीर हो, कहाँ गएर के हुन्छ, होइन?
हजुर।
कता गएर ढलिन्छ, कता गएर। त्यसै भएर मान्छेले असल काम गर्नुपर्छ हजुर। पैसाको पछि लाग्नुहुन्न, होइन? पैसा त यहाँ ठमेलमा बस्ने बेसी आइमाईले पनि कमाउँछ नि, होइन र?
कमाउँछ,
तपाईँ असल कर्म गर्नुहोस्, असल नियत लिनुहोस्, एक दिन तपाईँ सफल पनि हुनुहुन्छ, सफल साथै असल पनि हुनुहुन्छ
त्यही भन्नुहुन्छ।
है। यसो हुँदा यो फेरि पनि एकचोटि भनौँ, यो नरेश भट्ट भन्नेको लाई त कडा कारबाही त हुनै पर्यो। म त अझ भन्छु रगतको बदला रगत हुनुपर्छ।
उनको पनि हत्या गर्ने,
म चाहिँ त्यो भयो भने ती ममता काफ्लेले न्याय पाइन्, होइन भने थुनेर त के न्याय हुने, म चाहिँ मान्दिनँ।
त्यही भन्नुहुन्छ तपाईँ।
अथवा यो ममता काफ्लेको आमा बुबाले के माग्नुहुन्छ, कहाँनिर गएर खुसी हुनुहुन्छ, त्यो कारबाही हुनु पर्यो, उहाँले मागेको कारबाही हुनु पर्यो। अरू केही छ सर?
त्यस्तो केही छैन डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मौका दिनुभयो, आभार व्यक्त गर्दै हस् बिदा हुन्छु। नमस्कार।